दाइ के भयो आज म्याचमा?
अब के भन्दा नि अब पुलिसले पनि जुन उसले 110 मिनट्समा एउटै पेसमा र एकदम राम्रो खेल्यो पुलिसले आज, उसको कारण चाहिँ उनीहरूले राम्रो खेलेर नै हो। अनि त्यहीमा अब हाम्रो चाहिँ कस्तो भने अलिक टिम अलिकति टायर्ड जस्तो देखियो कि, टायर्ड पनि देखियो। अनि अरू कुरा पाएको अपर्च्युनिटीहरू पनि हामीले त्यसलाई सही सदुपयोग गर्न सकेनौँ। जस्तो पुलिसको गोलकिपर भाइले राम्रो राम्रो सेभहरू गर्यो होइन। अब पुलिसले प्रायः भनौँ न हामीलाई दुईवटा एटेम्प जति गर्यो एउटा छिर्यो, हाम्रो पनि तपाईँको 4-5वटा एटेम्पमा छिरेन होइन। अब फुटबलमा यस्तो रिजल्टहरू हुन्छ, यसले खासै फरक पर्दैन, किन सधैँ एउटैले जित्ने पनि हुन्न नि, जसले राम्रो खेल्यो त्यसले जित्ने हो। अब पुलिसले आज एकदमै राम्रो खेल्यो, पुलिसको यङ केटाहरूले पनि
दाइहरूको सब्सटिट्युटमा फिट प्लेयर एकजना पनि नभएको कि युज नगर्नु भएको?
होइन, युज नगरेको किन प्लेयर त किन नहुनु। कस्तो भने तपाईँको हाम्रो चाहिँ अलि जुनियर केटाहरूलाई पनि केही समयपछि माथि ल्याउने गरेर टिममा राखिरहेको छ। आज यस्तो यो भाइटल म्याचहरू भइरहेको बेलामा जुनियरहरूले त त्यो थेक्न सक्दैन नि त्यसो।
तर सेकेन्ड हाफमा तपाईँहरूको अब स्टामिना त प्लेयरहरूको अलमोस्ट हाफ प्लेयरहरू त बसिरहेको जस्तै थियो सिचुएसन।
त्यही त मैले भने तपाईँलाई, मैले
अनि त्यो त्यति बेला त अलिक फिट प्लेयर ल्याउनु उपयुक्त होला नि होइन?
होइन फिट प्लेयर ल्याउनु त उपयुक्त हुन्छ, तर प्लेयरहरू अहिले थ्री स्टारले टिम बनाउँदाखेरि कस्तो गरेको छ भने तपाईँको एक प्रकारको प्लेयरहरू चाहिँ हामीले धेरै जुनियरहरू राखेका छौँ। जस्तो अस्तिको म्याचहरू हामीले युज गऱ्यौँ नि, अपोनेन्ट हेरेर युज गरिन्छ क्या। यो फाइनलमा पुलिसको यो टिमसँग मैले जुनियरहरूलाई फिट भएर पनि हुन्न, तपाईँको त्यो म्याचको प्रेसर थेक्न पनि सक्नु पऱ्यो, त्यो अलिकति केही समय लाग्छ।
अनि जस्तो आज प्लेयरहरू अलिक थकित पनि देखिरहनु भएको थियो, ब्याक टु ब्याक म्याचेसहरू खेलिरहनु भएको छ, अब लगत्तै धरानमा खेल्नुपर्ने छ होइन, अब प्लेयरहरूले कसरी कोपअप गर्नुहुन्छ?
हो यही समस्या चाहिँ यही एउटा छ क्या। जस्तो हाम्रो नेपालमा टुर्नामेन्टहरू हुन्छ, सबै हुन्छ, तर किन अलिकति के अरे त्यसलाई व्यवस्थापन चाहिँ राम्रोसँग, जस्तो भनौँ न थ्री स्टारले अहिले झन् झन् यो 12 दिनको दौरानमा 4 3 7वटा म्याच खेल्यो होइन। संसारमा त कहीँ हुन्न नि, टायर्ड हुने कारण त्यो भने फेरि ट्राभल फेरि त्यत्तिकै ट्राभल गर्न परिरहेको छ होइन। त्यो चाहिँ खेलाडीले पनि एउटा आफूले थेक्न सक्ने लोड हुन्छ नि होइन। लोडभन्दा बढी भएपछि त टायर देखिने कुरा भइहाल्यो। जस्तो फेरि अब नखेली पनि हुन्न भनौँ न, अब अस्ति इटरीमा खेल्यो, यहाँ पोखरा आउनु पऱ्यो, अब यहाँबाट फेरि एक दिन दुई दिनको ग्यापमै के अरे धरानमा खेल्नुपर्छ भनेपछि त्यो सजिलो पनि हुन्न कि खेल्नलाई। अब इन्जुरीहरूले सताउँछ होइन, गाह्रो त गाह्रो छ। अब गाह्रो भयो भने नखेल्नु पनि भएन, फुटबलै नभएर ठाउँमा बल्ल बल्ल भएको फुटबल नखेल्नु पनि भएन, अब खेल्नलाई खेलाडीले थेक्नु पनि सक्नु पऱ्यो। हस्, thank you, thank you, thank you.
हस्, thank you.
ल।